को भन्दै ल, ठिक छ।
हो। बाबा।
यो ट्रफी अनभेलिङ कार्यक्रम।
अनभेलिङ।
टाइगर कप अफ नेपाल ले चाहिँ जुन यो छोटो समयमा भलिबलको क्षेत्रमा जुन खालको एउटा क्रेज स्थापना गर्न सकेको छ, मलाई यो मानेमा धेरै खुसी लागिरहेको छ। खेलाडीहरू उत्पादन गर्ने सिलसिलामा पनि यो चाहिँ क्लबले धेरै महत्त्वपूर्ण चाहिँ कार्यक्रम गरेको छ। गण्डकी प्रदेशको राजधानी पोखरामा चाहिँ खेलकुदको अथाह सम्भावना छ र यसैलाई मध्यनजर गरेर क्लबले जुन खालको एक्टिभिटिजहरू वर्षेनी गर्दै आइरहेको छ, यसले यो क्लबको साख पनि बढेको छ र गण्डकी प्रदेशको राजधानी पोखरालाई एउटा खेलकुदको पनि राजधानीको रूपमा विकास गर्नको लागि पनि महत्त्वपूर्ण योगदान पुगेको छ भन्ने मलाई लाग्छ।
पनि हामीले दिन सकेनौँ, किनभने भिड बढी भएको कारणले यसको वरिपरिको लेआउटको आधारमा यसको क्षमता जम्मा 7,000देखि 8,000सम्म हुनेछ। अब बस्न पनि कठिनाइ भएको कारणले गत साल हामी धेरै असुविधाजनक तरिकाले पनि खेल हेराउन सफल भएका छौँ। यो पटक हामीले केही अस्थायी प्याराफिट थपेर केही थाई प्याराफिट माथि पनि माटोले पुरेर अलिकति चक्लाबन्दी गरेका छौँ। यसैलाई नै हामीले एडजस्ट गरेर यो प्रतियोगिता सञ्चालन।